कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु। धन्यवाद।
प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ,
धन्यवाद दिन्छ,
धन्यवाद दिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन
धन्यवाद दिने बैठकै राख्नु। धन्यवाद दिन्छ सरकारले।
कानुन
जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन।
बालवाला सम्माननीय प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ। धन्यवाद।
मैले बढी भन्न खोजेको होइन, चाहिँ गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो।
भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो, यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो, बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ।
माननीय गगनजीले धेरै कुरा राख्नु भएको छ, त्यसमा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्, धेरै समितिका लागि सरकारका लागि पनि धेरै मार्गनिर्देशक विषयहरू पनि छन्।
भ्रष्टाचारका फाइलहरू दबाउन, भ्रष्टाचार गर्न राष्ट्रिय सर्वदलीय सर्वपक्षीय सहमति समझदारी हुन्छ भन्ने गरिएको थियो। अब त्यस्तो अवस्था नआओस्।
हदम्यादको विषय मेरो एउटा जिज्ञासा, सरकार यसमा आफूले प्रस्तुत गरेको प्रस्तावमाथि छलफल गर्ने तयार भएर आउन सकेन सरकार, यो किन आउन सकेन, मेरो यो एउटा जिज्ञासा बाँकी नै रह्यो।
मान्छेलाई ल्याएर दुःख दिएर तर्साएर तरबार, डेमोक्लेसको तरबार टाउकोमाथि झुन्ड्याएको जस्तो तेरो मुद्दा छ भनेर अनन्तकालसम्म झुन्ड्याउन पाइँदैन।
सरकारकै गृहमन्त्री आएर समितिबाट फिर्ता लिइसकेपछि 5 वर्ष हदम्याद हटाइएको हो। त्यो विषय यहाँ बहस गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
नमस्कार दर्शकवृन्द, भ्रष्टाचारमा सर्वदलीय सहमतितर्फ अगाडि बढेको हो कि भन्ने कुराको सङ्केत आजको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले दिन्थ्यो। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा केही महत्त्वपूर्ण विषयहरू उठान भएका छन्। एउटा, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज समितिको बैठकमा उपस्थित थिए। प्रचण्डमाथि जुन किसिमले शेरा दरबारको जमिन घोटालामा उनको पनि संलग्नता छ भनेर, उनको कनेक्सन छ भनेर जसरी समाचारहरू प्रकाशित भए, प्रसारित भए, यो विषयलाई चासो लिँदै उनले यदि शेरा दरबारको अनुसन्धान हुने हो भने उक्त जमिन सरकारको मातहत ल्याउन यो सरकार सफल भयो भने म सरकारलाई धन्यवाद दिन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यदि शेरा दरबारमा कसैले पनि कोही कतैबाट कुनै रूपले पनि जोडिएको छ त्यहाँको गडबडीमा भने, त्यो चलखेलमा भने सबैलाई कारबाही हुनुपर्छ भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा पनि बोलेका छन् र उनले भनेका छन् यदि सरकार सरकारी जमिन सरकार मातहत ल्याउन सफल भयो भने म सरकारलाई धन्यवाद दिन्छु। र प्रचण्डलाई जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले प्रचण्डलाई धन्यवाद दिन अवसर प्रदान गर्ने बताएका छन्। यसको मतलब शेरा दरबारमा जे जस्तो गडबडीहरू भएको छ, ऐन कानुन संविधान मिचेर जसरी जमिन हत्याउने काम भएको छ, त्यसलाई सरकारको मातहतमा ल्याएरै छाड्ने र दोषी देखिएका सबैलाई कारबाही गर्ने कानुनको दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन् र भनेका छन् तपाईँले धन्यवाद दिन पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
कतिपय विषयहरू छन् ती चाहिँ अख्तियारसँग रिलेटेड विषयहरू छन्। त्यो अख्तियारसँग रिलेटेड विषय हामी त्यति बेला नै छलफल गरेर के गर्नुपर्छ चाहिँ गरौँला। अहिले मैले यहाँ धेरै लामो भन्नुपर्ने कुरा केही पनि देखिनँ। मान्य गृहमन्त्रीजीले सरकारको तर्फबाट सरकारको धारणा राख्नु नै हुनेछ। मलाई लाग्छ यहाँ सर्वसम्मत रूपले पारित भएर उपसमितिबाट आइसकेको हुनाले धेरै मातापच्ची गर्नुपर्ने विषय रहे जस्तो मलाई लागेको छैन।
यसलाई बरु छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ। बाई the way चाहिँ हाम्रो के अरे वासुदेवजीले चाहिँ एउटा प्रश्न उठाउनु भयो। मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारवाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु। धन्यवाद।
भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ। त्यसकारण म सरकारको प्रतिबद्धता एकपटक पुनः म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को विषय एउटा के निवेदन गर्न चाहन्छु भने मुलुकमा भ्रष्टाचारको नियन्त्रण गर्ने र मुलुकमा सुशासनको सुनिश्चितता गर्ने काम भनेकै सरकारको हो पहिलो काम। जो जनताबाट आवधिक रूपले निर्वाचित भएर राजनीतिक दलहरूबाट निर्मित सरकार नै त्यो सक्षम निकाय हो जसले मुलुकमा सुशासनको स्थापना गर्छ, भ्रष्टाचारको नियन्त्रण गर्छ। त्यसकारण सरकारका माथि विश्वास पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्नुपर्छ, त्यसलाई केलाउनु पनि पर्छ, औँल्याउनु पनि पर्छ। र सरकारमा विश्वास नगरी अन्त कसमा विश्वास गर्ने? मुलुकमा नागरिकबाट आवधिक रूपले निर्वाचित लोकतान्त्रिक पद्धति अन्तर्गतको सरकारमा विश्वास गरेर जानुपर्छ। र म पुनः एकपटक आग्रह गर्न चाहन्छु, सुशासनको स्थापना, भ्रष्टाचारको नियन्त्रण हाम्रो दायित्व हो, कर्तव्य हो, हामी त्यसमा लाग्छौँ। र यो कुरामा विश्वास गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु, सरकारहरूलाई विश्वास गर्नुपर्छ, काम गर्ने वातावरण पनि बनाउनुपर्छ, कमी कमजोरीलाई केलाउने औँल्याउने काम पनि गर्नुपर्छ। मैले यो आग्रह गरेँ। अब म अन्तर्वस्तुमा प्रवेश गर्छु। धेरै कुरा छैन। म सबैभन्दा पहिला सम्मानित समितिका मान्य सदस्य साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु सरकारका तर्फबाट। यहाँहरूले जुन मेहनत गर्नुभएको छ, जुन गम्भीरतापूर्वक छलफल गर्नुभएको छ र जुन ढङ्गले निष्कर्षमा पुग्ने क्रममा हुनुहुन्छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। म प्रायःजसो यी विधेयकहरूसँग सम्बन्धित छलफलमा समितिमा उपस्थित हुने प्रयास गरेको छु मैले। त्यसो भएको हुनाले मैले देखेको छु यहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो सराहनीय छ, प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। विषयवस्तुहरू टुङ्गोमा पुगेको देखिराखेको छु मैले। हदम्यादको विषय उठेको छ एउटा। अब यसमा धेरै छलफल गरिराख्न आवश्यक छ जस्तो लाग्दैन। विषयवस्तु उठेको हुनाले मात्रै म निवेदन गर्न चाहन्छु। कानुनमा हदम्याद सामान्यतया सबै विषयवस्तुका लागि कुनै न कुनै हदम्याद हुन्छ।
ल अफ लिमिटेसनको जुरिस्प्रुडेन्सले, विधिशास्त्रले के भन्छ भने कुनै पनि विषय हमेसाका लागि खुला रहन सक्दैन, एउटा निश्चित अवधि र निश्चित सीमाभित्र बाँध्नुपर्छ है भन्ने यो विधिशास्त्रीय मान्यता हो। ल अफ लिमिटेसनको, हदम्याद सम्बन्धी कानुनको विधिशास्त्रीय मान्यता के हो भने कुनै पनि कुरा कुनै समयभित्र गरिसक्नुपर्छ है भन्ने हो। त्यसकारण हदम्यादको कुरा पनि यो विधेयकमा पनि समावेश भएर आयो। तर जब हामी विधेयकमा छलफल गर्दै गयौँ, सम्मानित समितिमा छलफल भयो, समितिभित्र छलफल भयो, सम्मानित सदनमा छलफल भयो र विभिन्न छलफल गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दा भ्रष्टाचार, अघि नै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो, यो एउटा क्यान्सर हो, यो रोग हो, यसले मुलुकको प्रगति, यसले मुलुकको आर्थिक उन्नति सबै कुरामा नकारात्मक रूपले प्रभाव पारेको छ। यो हाम्रो ठुलो चुनौती पनि हो भ्रष्टाचार। त्यसो भएको हुनाले भ्रष्टाचारका बारेमा कुनै पनि किसिमको हदम्याद नराख्ने, अपवादैका रूपमा भए पनि प्राय कानुनहरूमा हुन्छ, तर भ्रष्टाचार यति गम्भीर, यति संवेदनशील र यति चुनौतीपूर्ण विषय हाम्रा लागि भएको छ कि कुनै भ्रष्टाचारजन्य कार्य भएको छ भने यति वर्षभित्र खोजिसक्नुपर्छ है, त्यसपछि खोज्न पाइँदैन भनेर जानुहुन्न। घटना घटित भएको 50 वर्षपछि, 100 वर्षपछि पनि भेटिन्छ भने पनि त्यो कारवाहीको विषय बन्छ भन्ने भावना भएको हुनाले जुन 5 वर्ष हदम्याद भनेर विधेयकमा उल्लेख भएर आएको थियो, सम्मानित सदनको र सबै छलफलहरू पश्चात मैले नै सरकारका तर्फबाट विधेयकको त्यो अंशलाई फिर्ता लिइसकेको छु र अब भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ, किनभने यो सामान्य विषय होइन। अरू अपराध जस्तो हामीले यसलाई विशेष ढङ्गले हेरेका छौँ र हदम्याद कुनै पनि हदम्याद छैन। अब यसमा मलाई लाग्छ यतिभन्दा प्रश्न हुन्छ भन्ने लाग्छ। अब सामान्य प्रधानमन्त्रीजीका के टिप्पणीका बारेमा पनि यहाँ कुरा आएका छन्। माननीय रघुजीले ठिक ढङ्गले त्यो विषयलाई प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लागेको छ। सामान्य प्रधानमन्त्रीजीको पनि टिप्पणीलाई मैले कुन रूपमा लिएको छु त भन्दा अघि नै माननीय दिलेनजीले पनि के विषय उठाउनु भएको छ, हदम्याद त भ्रष्टाचारमा हुँदैन, तर भ्रष्टाचारजन्य काम कुराहरू यति समयभित्र हामी टुङ्गोमा पुर्याउँछ है, मुद्दा चलाउँछौँ है भन्ने कि नभन्ने, अथवा आज भ्रष्टाचार भयो, भ्रष्टाचारको मुद्दा दायर भयो, भ्रष्टाचारको अनुसन्धान भइरहेको छ, तर 50 वर्षसम्म पनि हामी अनुसन्धानै गरिराख्छौँ भन्ने हो कि त्यसलाई पनि एउटा सीमाभित्र बाँध्ने हो भन्ने छलफलको विषय हो।
मुद्दा नलाने।
आज म त्यो छलफलमा प्रवेश यहाँ गर्दिनँ, किनभने यसका निमित्त अघि नै मान्यजीहरूले भनिसक्नुभयो, त्यसका लागि हामीसँग यसैसँग अन्योन्याश्रित अर्को विधेयक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्न आएको विधेयक छ। त्यो विधेयकमा बसेर त्यो बारेमा छलफल गर्न सकिन्छ, किनभने यो वास्तवमा त्यो विषय यो विधेयकभन्दा पनि अख्तियार आयोगसँगै सम्बन्धित विधेयक हो। किनभने अख्तियारले आयोगले के के काम गर्ने, कसरी गर्ने, कति अवधिभित्र गर्ने भन्ने विषयहरू उसको क्षेत्राधिकारसँग सम्बन्धित भएको हुनाले त्यही विधेयकमा बसेर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि सरकार खुला छ। सम्मानित समितिमा व्यापक रूपले छलफल होस्, जसरी यो विधेयकमा छलफल भएको छ त्यसरी नै त्यो विधेयकमा पनि छलफल होस् र के गर्दा उचित हुन्छ सम्मानित सदनको धारणा आओस्। सरकार त्यसबाट धेरै टाढा जानुपर्ने कुनै कारण छैन, किनभने यो हामी सबैको साझा विषय हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हदम्यादको कुनै विषय अब रहेन।
भ्रष्टाचार।
भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो उपसमितिबाट प्रतिवेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। माननीय गगनजीले धेरै कुरा राख्नु भएको छ, त्यसमा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। धेरै समितिका लागि, सरकारका लागि पनि धेरै मार्गनिर्देशक विषयहरू पनि छन्। यसलाई हामी अर्को विधेयकमा पनि छलफल गर्नेछौँ। र म के आग्रह गर्न चाहन्छु भने एउटा अर्को विषय, यो शेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ।
हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ,
धन्यवाद दिन्छ।
धन्यवाद लिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन।
एउटा धन्यवाद दिने दिने बैठकै राख्नु।
धन्यवाद दिन्छ सरकारले।
कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैरकानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले।
दर्शकवृन्द, यससँगै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा महत्त्वपूर्ण विषय उठान गरेका छन्। उनले भनेका छन्, एउटा दलले अर्को दललाई, अर्को दलले अर्को दललाई तेरो यो केस उठाइदिउँ, यो केस खोलिदिउँ, यो फाइल खोलिदिउँ भनेर तर्साउने धम्काउने अवस्था सिर्जना भएको छ। तसर्थ कुन कुन विषय उठाउने हो, कुन कुन विषय नउठाउने हो भन्ने समझदारीका लागि पनि एउटा बृहत छलफल हुनु पर्यो। त्यसका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जो पूर्व प्रधानमन्त्री हुन् र पर्खिरहेका पनि छन् प्रधानमन्त्री बन्नका लागि, अनि अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बसेरै तय गर्नु पर्यो भनेर उनले सुझाव दिएका छन् र सुझाव मनासिब छ भनेर माओवादी अध्यक्ष प्रचण्डले जवाब फर्काएका छन्।
सम्माननीय पूर्व प्रधानमन्त्री हुनुभएको हुनाले गर्दा एउटा विषयमा ध्यान आकर्षण गराउन खोजेको चाहिँ यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्तापक्ष थिएँ कि प्रतिपक्ष थिएँ भनेर अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको समिति, संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, शेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु, बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ, यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसरी यसले राम्रो गरिरहेको छैन। त्यसरी मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा केही कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ। यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्ग्याएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामीले यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ। है, यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। त्यसैले यो कानुन बनाउने सन्दर्भमा छलफल भइरहेको हुनाले गर्दाखेरि मैले त्यो विषय किन जोड्न खोजेको भने यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ। यसले पुग्दैन भने ल ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउँ ल। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ, सबैको ल म ल आज ल भनौँ ल ल गर्ने ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ। के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानजी आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ। धन्यवाद।
मान्य सभापतिजी, गृहमन्त्रीजी र मान्य सदस्यहरू, मैले बढी भन्न खोजेको होइन, चाहिँ गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरूसँगै बसेर छलफल गर्न उचितै हुन्छ। धन्यवाद।
दर्शकवृन्द, आजको राज्य व्यवस्था तथा सुशासन समितिमा एउटा अर्को शङ्कास्पद विषय उठेको छ। त्यो भनेको 5 वर्षे हदम्यादको विषय टुङ्गिसकेको, सरकारले फिर्ता पनि लिइसकेको, व्यापक विरोध भइसकेपछि तर यो विषयलाई नेपाली काङ्ग्रेस र एमालेका सांसदहरूले फेरि छलफलमा ल्याएका छन्। उनीहरूले अनन्तकालसम्म मुद्दा लम्ब्याएर कसैलाई पनि अदालत धाइरहने बनाउन मिल्दैन भनेर भनेका छन् र मुद्दा अभियोजन गर्ने सवालमा जहिलेसम्मका लागि पनि खुला हुनु पर्यो, त्यो ठिक छ, तर अनुसन्धान टुङ्ग्याउने सवालमा हदम्याद कुनै न कुनै किसिमको हदम्याद राख्नुपर्छ भनेर उनीहरूले फेरि टुङ्गिसकेको विषयमा नयाँ सिराबाट बहस छेडेका छन्। र यसबाट प्रश्न हुन्छ, सरकार कहीँ न कहीँ कतै न कतै एउटा सन्देश प्रवाह गर्न चाहन्छ कि हामी कुनै न कुनै किसिमको हदम्याद राख्छौँ, त्यही कारणले बोल्न लगाएको हो कि भन्ने पनि अनुमान छ। यद्यपि हामीले यो विषयमा प्रश्न राख्दा माननीयहरूले लामो समयसम्म अल्झाउन हुँदैन भन्ने हिसाबले अनुसन्धानलाई, त्यो अभियोजन गर्ने प्रक्रियालाई त्यसरी लम्ब्याउनु हुँदैन भन्ने नियतले यो कुरा उठाएका हौँ भनेर भनेका छन्। हामीले रघुजी पन्तलाई सोधेका थियौँ, तर यसमा सशङ्कित हुनुपर्ने कुरा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि चाह्यो भने विषयलाई लामो समयसम्म अनुसन्धानकै दायरामा राखिरहन सक्छ, मुद्दा नलान पनि सक्ने भयो। त्यो हिसाबले त्यसरी 5 वर्ष अथवा जति अवधि राखिन्छ त्यति अवधि कटायो भने त उन्मुक्ति पाइने भयो। हो, यो हिसाबले पनि यो हदम्यादको अझै जुन किसिमको हदम्याद ल्याउन खोजिएको छ यसको पनि विरोध भइराखेकै छ। यो विषयमा कुन कुन सांसदले के के बोले यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
हदम्यादको विषय जसरी प्रस्तुत भएर आयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सन्दर्भमा त्यो विधेयकमा पनि हदम्याद सरकारले राखेर ल्यायो र यसमा पनि यो दफा 45लाई संशोधन गर्न भनेर दफा 45 नयाँ बनाएर ल्यायो। प्रस्तुत गर्दाखेरि मुद्दा चलाउने अवधि यसमा पनि भनेको छ। अख्तियारमा पनि थियो, भ्रष्टाचार निवारण ऐनमा पनि यो कुरो प्रस्ताव गरेको छ सरकारले। अब अख्तियारमा र यसमा पनि सरकारको तर्फबाट यो 5 वर्षको हदम्याद थाहा पाएको अवधिमा 5 वर्षभित्र भ्रष्टाचारको केस चल्ने पनि भन्यो र केस चलाउन सक्ने अख्तियारलाई अधिकार पनि भन्यो। यो दुवैमा यो कुरा किन ल्याएको हो भन्ने कुरामा छलफलै हुन सकेन। मेरो एउटा जिज्ञासा, सरकार यसमा आफूले प्रस्तुत गरेको प्रस्तावमाथि छलफल गर्ने तयार भएर आउन सकेन सरकार, यो किन आउन सकेन? मेरो यो एउटा जिज्ञासा बाँकी नै रह्यो। यसको सायद के जवाब आउन सक्ला? यदि सल्लाह भएर नै सरकार तयार भएर आइहाल्यो, होइन यो त फिर्ता गरिसके भनेपछि यसको छलफल अब आवश्यक छैन भन्ने हो भने मलाई लाग्छ यो केही हदसम्म आवश्यक हो भन्ने लाग्छ मलाई। यो किन प्रस्तुत गर्यो सरकारले? भ्रष्टाचार केसको विधेयकमा पनि ल्याएको छ, अख्तियारको विधेयकमा पनि यो आएको छ र अहिले यो जुन हाम्रो हातमा छ अहिले भ्रष्टाचारको वाला यसमा पनि आएको छ। यो कुरा पनि यसबाट हटेको हो कि होइन भन्ने र यो प्रतिवेदन पनि म देखिरहेको छैन। यो यथावत रहेको छ र यहाँ प्रतिवेदनमा नपरे हुनाले यो यथावत रहे त होइन कतै यो विधेयकमा।
केस हेरेर कुनै 6 महिनामा पनि टुङ्गिन सक्छ, कुनै 6 वर्षमा पनि टुङ्गिँदैन। जस्तो उदाहरणको लागि निर्मला पन्त हत्याकाण्डको केस त बन्द भएको छैन, अपराधी पत्ता लागेको छैन। अब भन्दाखेरि त्यसो भए के निश्चित अवधिको टाइम राख्नेपछि त्यस्तो केसलाई के स्टडी नगर्ने त, अध्ययन नगर्ने त? उदाहरणको लागि जोन एफ केनेडीको हत्यारा अहिलेसम्म अमेरिकामा पत्ता लागेको छैन। कसले जोन एफ केनेडी मार्यो भने अब 25-30 वर्ष भइसक्यो जोन एफ केनेडीको हत्यारा पत्ता लागेको छैन। त्यसैले केस बन्द पनि भएको छैन, तर स्लो भयो होला, तर अनुसन्धानमा रहिरहन्छ। त्यसैले कानुनमा चाहिँ हामीले नै यी कुरा उठा, मान्य दिलेन बडुले जुन स्पिरिटमा कुरा उठाउनुभयो त्यही उठेमा के भन्दाखेरि मान्छेलाई ल्याएर दुःख दिएर तर्साएर तरबार, डेमोक्लेसको तरबार टाउकोमाथि झुन्ड्याएको जस्तो तेरो मुद्दा छ भनेर अनन्तकालसम्म झुन्ड्याउन पाइँदैन भनेर भन्यौँ। र त्यसमा चाहिँ अनि लास्टमा यो विधेयकसँग सम्बन्धित भएन, त्यो चाहिँ अख्तियारमा हामीले त्यसलाई व्यापक रूपमा छलफल गर्दाखेरि अख्तियारको उपसमितिको प्रतिवेदनको लास्टमा हेर्नुहोस् हामीले के भन्यौँ भन्दाखेरि होइन, यहाँ अख्तियारको सचिव पनि हुनुहुन्छ, मन्त्रीपरिषदको सचिव पनि हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ छलफलमा। हामीले चाहिँ के राख्यौँ भन्दाखेरि यसरी राख्नु त पाइँदै पाइँदैन, त्यसै यसको समाधान त निकाल्नै पर्छ भनेपछि एउटा समाधान के निकाल्यो भन्दाखेरि कि यो केस चाहिँ पहिला अख्तियारले केस हेरोस् होइन, केस हेरेपछि उसले छुट्याउन त सक्छ नि, यो केसलाई यति समयभित्र टुङ्ग्याउने, यो केस अलि लामो समय जान सक्छ भने त्यो कुरा चाहिँ कानुनमा ठ्याक्कै बुँदागत रूपमा दफा खोलेर कानुनमा राख्न मिल्दैन भने नियमावलीमा चाहिँ राख्नुपर्छ भनेर हामीले एक मतले त्यो सायद हाम्रो उपसमितिको अख्तियार सम्बन्धी प्रतिवेदनमा पनि छ, हामीले एक मतले चाहिँ उहाँहरूलाई राखेर यो तपाईँहरूले नियमावलीमा राखेर समितिमा ल्याउनु होला पनि भनेका छौँ।
दर्शकबिन, हदम्यादको विषयमा चर्चा परिचर्चा हुँदै गर्दा नेपाली काङ्ग्रेसकै केही सांसदहरूले यसको चर्को विरोध गरेका छन् र उनीहरूले भनेका छन् यो टुङ्गिसकेको विषय यो बेला न कुबेलामा यो राग किन अलाप्नु परेको, यो कुबेलाको राग किन अलाप्नु परेको, अहिले यो टुङ्गिसकेको छ यसलाई किन प्रवेश गराउनु पर्यो भनेर उनीहरूले चर्को विरोध गरेका छन्। यो विरोधका आवाजहरू पनि एकपटक सुनौँ।
यो जुन भ्रष्टाचार सम्बन्धी जुन यो हामीले उपसमितिले बनाएर हामीले पेश गऱ्यौँ, धेरै बहस गरेर धेरै विषयमा छलफल गरेर विज्ञहरूदेखि लिएर मन्त्रालयका सबै सचिवहरू राखेर बुँदा बुँदामा छलफल गरेर ल्याएर यो सर्वसम्मतिबाट पास भएर यहाँ ल्याएको छौँ। अब हदम्यादकै कुरामा आउँदाखेरि सरकारले पेश गर्यो, सरकार बाहिर धेरै विषयमा छलफल पनि भयो र सांसदहरूले पनि धेरै कुरा राखिसकेपछि सरकारकै गृहमन्त्री आएर समितिबाट फिर्ता लिइसकेपछि 5 वर्ष हदम्याद हटाइएको हो। त्यो विषय यहाँ बहस गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन? त्यस कारणले गर्दा अब जुन यो विधेयकले अब अरू विषयमा त अहिले लास्टमा आएर चाहिँ अख्तियारको भएकोले नबोल्ने भन्ने कुरा आयो, त्यसमा त्यही विषयमा छलफल गरौँला। मेरो कुरा चाहिँ यति नै।
शेरा दरबारको विषय उठिसकेपछि राजनैतिक दलहरू भ्रष्टाचारको विषयमा वारपारको लडाइँमा छन् भन्ने देखिएको छ र काङ्ग्रेस एमाले सरकारमा हुँदा माओवादी केन्द्रका र अन्य दलहरूका भ्रष्टाचारका फाइलहरू खोल्ने र माओवादी र अन्य दलहरू सरकारमा जाँदै गर्दा कङ्ग्रेस एमालेका फाइल खोल्ने युगको प्रारम्भ भएको हो कि भन्ने सङ्केतका रूपमा पनि हेरिएको थियो। तर अझै भ्रष्टाचारको विषयमा शीर्ष तहका नेताहरूको बीचमा एक किसिमको समन्वय, समझदारी जस्तो गरेर छलफल गरेर समझदारी जुटाउने पो हुन् कि भन्ने आशंका पनि छँदैछ। तसर्थ अहिले जुन किसिमका भ्रष्टाचारमाथि प्रहार भइरहेका छन् यो विषय एकदमै सकारात्मक किन छ भने एउटाले अर्काको, अर्काले अर्काको रिसिभीकै भरमा भए पनि यो अहिले भन्ने गरिएको भाषामा प्रतिशोधै हो भने पनि प्रतिशोधकै लागि भए पनि फाइलहरू खोल्ने क्रम अगाडि बढेको छ र एउटाले अर्काको, अर्काले अर्काको खोल्ने हो भने भ्रष्टाचारका फाइलहरू कसैका पनि बाँकी रहने छैनन्, किनभने सरकारमा त पालो फेरि फेरि सबै दल पुग्लान् नै। त्यो हिसाबले यो सकारात्मक दिशातिर अगाडि बढिरहेको छ। अब भ्रष्टाचारका फाइलहरू दबाउने सवालमा कुनै किसिमको राष्ट्रिय सहमति, राष्ट्रिय समझदारी नहोस्। योभन्दा अगाडि भ्रष्टाचारका फाइलहरू दबाउन, भ्रष्टाचार गर्न राष्ट्रिय सर्वदलीय सर्वपक्षीय सहमति समझदारी हुन्छ भन्ने गरिएको थियो। अब त्यस्तो अवस्था नआओस्, हामी त्यही चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।